व्यवसाय के हो र किन आवश्यक छ? आम्दानी के हो? आफूमा भएको सिप, स्रोत, साधन र समय आदिको प्रयोग गरेर पाइने प्रतिफललाई आम्दानी भनिन्छ। जस्तै कुनै व्यक्तिले एक दिनभरि खेतमा काम गरे भने एक पाथी मकै प्राप्त गर्दछ भने त्यो नै आम्दानी हो भन्न सकिन्छ। त्यसबाट उसले दैनिक आवश्यकता परिपूर्ति गर्दछ। आम्दानीका स्रोतहरू के के हुन् त? कृषि, पशुपालन, नोकरी, व्यवसाय। र व्यवसाय भनेको नाफा आर्जन गर्न वा पैसा कमाउने उद्देश्यले वस्तु वा सेवा उद्योगबाट उत्पादन गरी वा पसलबाट उपलब्ध गराउने कार्यलाई सरल भाषामा व्यवसाय भनिन्छ। अथवा व्यवसाय भनेको ग्राहकलाई सन्तुष्टि प्रदान गरी नाफा आर्जन गर्नका लागि गरिने सम्पूर्ण व्यापारिक तथा औद्योगिक क्रियाकलाप हो। जस्तै मौरी पालन व्यवसाय गरेर एक महिनामा 10,000 प्राप्त गर्दछ भने त्यो व्यवसाय हो। व्यवसायका प्रकारहरू। व्यवसायलाई प्रकृति तथा लक्षित समूहलाई ध्यानमा राखेर निम्नानुसार वर्गीकरण गर्न सकिन्छ। उत्पादनमूलक व्यवसाय। कुनै एक कच्चा पदार्थको रूप परिवर्तन गरेर तयारी वस्तु बनाइन्छ भने त्यस्तोलाई उत्पादनमूलक व्यवसाय भनिन्छ। जस्तै बाँसको चोयाबाट डोका वा भकारी तयार गर्न, लप्सीबाट क्याडी, अचार पाउ आदि बनाउनु। सेवामूलक व्यवसाय। आफ्नो सिप वा उपकरणको प्रयोग गरेर कुनै मानिसले अरूलाई सन्तुष्टि दिन्छ भने त्यस्तो व्यवसाय सेवामूलक हुन्छ। जस्तै तयारी अवस्थामा रहेको मोबाइलको हाउसिङ खरिद गरेर ल्याएर मोबाइल मर्मत गर्न आउने मानिसलाई सेवा दिनु हो। आय आर्जन, अन्य आम्दानी, व्यवसाय, नाफा आर्जन गर्ने उद्देश्य, स्वरोजगार, आफै मात्र रोजगार हुने। आय आर्जन, स्वरोजगार र व्यवसाय। आय आर्जन, स्वरोजगार र व्यवसायमा भिन्नता। आय आर्जन, थप आय आर्जन गर्ने उद्देश्य, आंशिक रोजगारी, व्यक्तिगत वा समूहगत रूपमा गर्न सकिने, व्यवस्थित रूपमा हुने। स्वरोजगार, थप आय आर्जन गर्न साथै स्वरोजगार हुने, पुरै समय रोजगार, प्राय व्यक्तिगत रूपमा गरिने, अव्यवस्थित रूपमा हुने, कम लगानी र कम जोखिम, एकजना मात्र रोजगार। व्यवसाय, नाफा आर्जन गर्ने उद्देश्य, पुरै समय रोजगार, व्यक्तिगत वा साझेदारी रूपमा गर्न सकिने, व्यवस्थित रूपमा हुने, एकजनाभन्दा बढी कामदार हुने, धेरै प्रकारको सिपको प्रयोग, बढी लगानी र जोखिम पनि बढी हुने आदि। व्यवसायको फाइदा तथा महत्त्वहरू। आफ्नो मालिक आफै हुनु, आफ्नो क्षमता वा औकात अनुसार काम गर्नु, राम्रो काम गर्न सके नाफा र इज्जत दुवै पाउने, स्वतन्त्र रूपले काम गर्न पाइने, अरूलाई काम दिन सकिने, आफ्नो सिपबाट आफैले फाइदा पाउने, आफ्नो ठाउँमा पाइने स्रोत तथा साधनको उपयोग हुने, आफ्नो ठाउँको खाँचो पूरा गर्न सकिने। धन्यवाद।